नमस्कार अनि हार्दिक स्वागत छ त्रिरत्न मिडिया प्रणालीको अनलाइन टिभी त्रिरत्न अनलाइन टिभीमा। त्रिरत्न अनलाइन टिभीमा हामी विभिन्न किसिमका समसामयिक विषयवस्तुहरू लिएर आउने गर्छौँ। आज पनि हामीले एउटा फरक किसिमको जीवन भोगाईका कथाहरू लिएर आएका छौँ। बुवा कृष्णबहादुर हमाल र आमा सावित्री हमालको कोखबाट दैलेखमा जन्मिनुभएका हामीसँग आज यस्ता एकजना पुरुष हुनुहुन्छ जो सुर्खेतमा अहिले चर्चाको शिखरमा हुनुहुन्छ। सुर्खेतमा चर्चाको शिखरमा उहाँ पहिलादेखि नै हुनुहुन्थ्यो। एउटा विद्यालय पढ्ने बेलादेखिको चर्चाको शिखर अनि जागिर खाने बेलाको चर्चाको शिखर र अहिलेको अवस्थाको चर्चाको शिखर उहाँको बेग्लै किसिमको छ। उहाँसँग हामी आज उहाँका जीवन भोगाईका बारेमा कुराकानी गर्छौँ। विशेष गरेर सुर्खेती साथीभाइको माझमा एउटा नामले प्रस्तुत हुनुभएको थियो भने अहिले अर्को वास्तविक नामले परिचित हुनुहुन्छ। उहाँ हुनुहुन्छ पुरानो नाममा चिनिने प्रेम हमाल भने अहिले हुनुहुन्छ नाममा प्रमोद हमाल। हामी उहाँसँग आजका बारेमा कुराकानी गर्नेछौँ र विशेष गरेर सुर्खेतमा अहिले उहाँले मध्यपश्चिम फिटनेस सेन्टर भनेर एउटा सुर्खेतमा युवा पुस्ताका लागि सुरु गर्नुभएको छ, त्यसका बारेमा हामी कुराकानी गर्नेछौँ। लागौँ आजका कुराकानीका लागि। स्वागत छ कार्यक्रममा।
धन्यवाद। सर्वप्रथम मेरो नमस्कार सम्पूर्ण त्रिरत्न मिडिया हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
हामी के भनेर सम्बोधन गरौँ, प्रेम भनेर सम्बोधन गरौँ कि प्रमोद भनेर सम्बोधन गरौँ?
अब अहिले चाहिँ प्रमोदै भनेर सम्बोधन गर्दा बेटर होला।
अब हामीले पहिलेदेखि नै चिनिरहेको प्रेम हमाल भनेर एउटा चिनिरहेका थियौँ होइन। अब प्रेम हमालबाटै म सुरु गर्न चाहन्छु। प्रेम हमालको जीवन भोगाईका कुराहरू हामी यहाँ हाम्रो अनलाइन टिभी मार्फत दर्शकहरूमाझ ल्याउने प्रयत्न गरिरहेका छौँ। प्रेम हमालको जन्म दैलेखमा भयो। दैलेखदेखि सुर्खेतसम्मको यात्रा र स्कुले जीवनका बारेमा केही बताइदिनुहोस्।
म दैलेखको छडोङमा मालिका गाविस, त्यतिखेरको मालिका गाविस वडा नम्बर 4 मा जन्मेको, 2032 सालमा जन्मेको। मेरो हजुरबुवाले अब यहाँ ठेक्कापट्टा गर्नुहुन्थ्यो, यहाँ घर पनि हाल्नुभएको थियो। त्यसपछि अब छोरालाई नातिलाई पढाउनु पऱ्यो, मेरो बुवाहरू काठमाडौँ पढ्नुहुन्थ्यो। अनि मलाई पढाउने भनेर म कति 5 वर्षको समथिङ थिएँ, बोकेर हजुरबुवाले यहाँ सुर्खेतमा ल्याएर आइसक्यो।
भनेपछि हजुरबुवाले स्पेसल्ली तपाईँलाई सुर्खेतमा लिएर आउनुभयो। स्कुले जीवन कस्तो रह्यो?
म स्कुलमा सानोमा यहाँ रोजल्यान्ड बोर्डिङ स्कुल थियो यहाँ सुर्खेतमा, त्यहाँ मलाई बोर्डर्स हाल्नुभयो। अब मेरो सबै बुवा काठमाडौँ, मुवा दैलेखै बस्ने, यहाँ बाजे एक्लै ठेकापट्टा गर्ने भावनाले अब हेररेख्दै गर्ने नसक्ने भावनाले हजुरबुवाले चाहिँ बोर्डिङमा भर्ना गर्नुभयो। रोजल्यान्ड बोर्डिङ स्कुलमा म त्यहाँ नर्सरीदेखि कक्षा 5सम्म त्यहाँ पढेँ। राम्रै भयो पढाइ, ठिकै थियो।
वीरेन्द्रनगरको जनमानविक विद्यालयमा जुन तपाईँले एउटा अध्ययन गर्नुभयो, त्यसपछि माध्यमिक शिक्षाका लागि होइन, त्यति बेलाको प्रेम हमालको चर्चाको विषयहरू केही हाम्रो जनताहरूलाई बताइदिनु पर्यो।
हो, म बोर्डिङमा पढ्दा नर्मल एभरेजकै स्टुडेन्ट थिएँ। पछि हाम्रो कक्षा 6 को यो जिल्ला स्तरीय दिइसकेपछि अनि त्यतिखेर के थियो भने अब बोर्डिङमा पढेका विद्यार्थीलाई कक्षा 6 को जिल्ला स्तरीय दिइसकेपछि 7 नपढेर एकैचोटि 8 एक कक्षा अपग्रेड गर्ने सिस्टम थियो। त्यतिखेर अब म चाहिँ हाई स्कुलमा 7 नपढिकन 8देखि पढेँ। अनि त्यसपछि अब साथी सङ्गतिको सर्कल भनौँ, अब मेरो साथीहरू धेरै भएछ बोर्डिङमा न जनमाध्यमिक विद्यालयमा। त्यसपछि अलिकति ट्र्याकभन्दा बाहिर गएँ कि मलाई त्यो अहिले फिल हुन्छ। त्यतिखेर त अब साथी सङ्गीतहरू रमाइलो हुन्थ्यो, ठिकै लाग्थ्यो, मजै हुन्थ्यो। बुवा अब त्यतिखेर बिएल पढेर यहाँ वकालत गरिसक्नु भएको थियो, लगभग 48 सालतिर कुरा हो। त्यसपछि अब अहिले चाहिँ के फिल हुन्छ भने त्यतिखेर बुवाले भनेको जस्तो गर्न सकिनँ कि भन्ने हो। तर चाहिँ स्कुले लाइफमा पनि ठिकै थियो। अब साथीभाइ हो, हल्ला रमाइलो, अब झगडा सगडा गर्ने, अब त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट साथीहरूसँग पनि हिँडियो। सबै साथी राम्रै थिए, रमाइला थिए। अहिले कोही डक्टर कोही इन्जिनियर भएको छन्, जस ठिकै थियो।
लाउँ लाउँ खाउँ खाउँ भन्ने एउटा उमेरै थियो त्यति बेला। अब भर्खरै हाई स्कुल प्रवेश गर्नुभएको थियो, 9-10 हुँदाहुँदै, त्यो हुँदाहुँदै एक्कासी यहाँ चाहिँ जागिरी जीवनमा प्रवेश गर्नुभयो। सुर्खेतमा त्यतिखेर यातायातको एउटा नयाँ अध्याय सुरु भइरहेको थियो होइन। त्यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै यहाँ चाहिँ सायद अध्ययनलाई बिचमा अलिकति ब्रेक गरेर त्यो जागिरी जीवनमा प्रवेश गर्नुभयो। के छ त्यो जागिरी जीवनको बारेमा केही छ नि कथा हुन्छ नि एउटा अविस्मरणीय क्षणहरू?
त्यो अब के थियो भने अब सुर्खेतमा अलिकति झगडा गर्ने, अब नामसाम चलेको सामान्य भन्नुहोस् न, अब सुर्खेतको कन्टेक्स्टमा त्यतिखेर थियो। अनि भर्खर भेरी समिति र मध्य समिति चलेको, अब अलिकति लडाकु टाइपको को छ नि त अब भनेर चुज गर्दाखेरि सिनियरहरूले पनि हामीलाई चुज गरे। अनि 52 सालमा मध्य समिति, मध्य पश्चिमाञ्चल यातायात समितिमा म एज अ कर्मचारी भएर काम गरेँ। 64 सालसम्म म त्यहाँ काम गरेँ। 63 साल फागुन असोजसम्म मैले त्यहाँ काम गरेँ। त्यसपछि मलाई लाग्यो अब इनफ, अब मैले केही चिज चेन्ज गर्नुपर्छ मेरो पाटो भनेर मैले त्यो जब छोडेँ।
त्यो जागिर त छोड्नुभयो होइन, जागिरलाई अलि म यहीँनिर रोक्छु, अब तपाईँको जीवनमा फेरि प्रवेश गर्न चाहन्छु। यहाँको त्यो स्कुले जीवनको बेलामा माया प्रेम कतिको भयो?
माया प्रेम त त्यस्तो खालको म केटीहरूप्रति माया प्रेम गरिहाल्ने स्वभावको पनि थिएन, अलिकति एग्रेसिभ टाइपको थिएँ। अब खासै केटीहरू पनि मसँग डराउने अवस्था थियो। अब अलिकति मान्छेको फेस हेर्दा पनि अलिकति एग्रेसिभ टाइपको, रिसा टाइपको हुनाले त्यो खासै केटीहरूसँग म नजिक भएन।
त्यति हुँदाहुँदै पनि अलिकति कलिलो उमेरमै बिहे गऱ्यो भन्ने लाग्दैन?
हो, त्यसको पनि एउटा कहानी छ। अब एकजना मेरो साथी हुनुहुन्थ्यो रोहित राणा, उहाँको फुपूको छोरी हो मैले बिहा गरेको। अनि एकचोटि उहाँ चाहिँ कक्षा 7मा पढ्नुहुन्थ्यो, म कक्षा 9मा। त्यतिखेर चाहिँ अब मैले अब केटी हेर्दा राम्रो लागेको हो यार भन्दाखेरि मेरो बहिनी हो भन्नुभयो उहाँले। अनि त्यसपछि एट्र्याक्सन बढ्यो उहाँप्रति। तर उहाँको मनसपाटलमा के थियो भनेपछि ओहो यो त केटो बदमास छ, गुन्डा टाइपको छ भनेर चाहिँ उहाँले चाहिँ इग्नोर धेरैपटक गर्नुभयो। मैले एसएलसी पास गरिसकेपछि बल्ल उहाँले एक्सेप्ट गर्नुभयो मलाई। अनि मलाई के लाग्यो भने एसएलसी पास गरेपछि ती 3 वर्ष पछि लागेर त भएन, अब एसएलसी पास गरिसकेपछि बल्ल बल्ल उहाँले मलाई एक्सेप्ट गर्नुभएको छ, फेरि कोही कुराकानी बिच्किने हो कि भनेर मैले हतार हतार बिहा गर्न कारण पनि त्यो हो।
तपाईँको अब बिहा भइसकेको छ, भाउजूको नाम सायद एमो,
यामु हमाल।
त्यो माया प्रेम अहिले झाँगिँदै गएर तपाईँको छोराछोरी कतिजना छन्?
मेरो दुईवटा छोरा, एउटा छोरी कान्छी।
के छ छोराछोरीलाई कुन क्षेत्रमा लगाउनु भएको छ?
जेठो छोरो चाहिँ विवाह गरेर 2 वर्ष अगाडि विवाह गरेर अस्ट्रेलियातिर जानुभयो। अब कान्छो छोरो चाहिँ होटल म्यानेजमेन्ट अहिले ब्याचलर चौथो सेमेस्टरमा पढ्दै हुनुहुन्छ। छोरी कान्छी चाहिँ पनि विवाह गरेर अहिले युकेतिर जानुभयो, लन्डन।
भनेपछि तपाईँ ससुरा भइसकेका मान्छे होइन, अब हेमन्त राणाको एउटा गीत छ नि 40 कटेसी रमाउला, तपाईँ के अहिले रमाउनु भएको छ त?
हो, म मेरो परिवार, मेरो श्रीमती, बुवा मुवा, छोराछोरीसँग रमाइरहेको छु। अहिलेको जीवन चाहिँ 40 कटेसी रमाउला भने जस्तै भएको छ।
र यतिखेर म फेरि तपाईँको त्यो जागिरी जीवनपछिका कुरालाई जोड्न चाहेँ यहाँनिर। तपाईँ समितिमा एउटा जागिर खाइराख्नु भएको थियो, अब हाटहुट्ट त चल्ने गर्छ नै, समिति नै हो होइन। त्यति बेलाको यातायातको एउटा प्रतिस्पर्धा थियो भेरी समिति र मध्यपश्चिमाञ्चल यातायात व्यवसाय समितिको, त्यो जागिर केही समय खानुभयो। अब त्यसपछि तपाईँ चाहिँ वैदेशिक रोजगारमा पलायन हुनुभयो। एउटा युवा हुनुहुन्थ्यो, केही गर्न सक्छु भन्ने आँट त थियो, तर तपाईँ वैदेशिक रोजगारमा पलायन हुनुभयो, त्यसको कारण के होला?
मेरो खास कारण के हो भने मेरो छोरीकोबाट म केही हदसम्म इन्सपायर भन्दा पनि एउटा मोटिभेट भएँ। मैले छोरीलाई सिमलामा पढाएको, सानैबाट सिमलामा पढ्थेँ। अब त्यहाँ अब अलिकति धनाढ्य मान्छेको पढाउँदो रहेछन्, अब त्यतिखेर याद भएन, अब हाम्रो त सामान्य परिवारका मान्छेहरू। अनि उहाँ चाहिँ मेरो छोरीलाई सोद्धा रहेछन् के, मेरो कोहीले चाहिँ मेरो बाउ फिल्म स्टार यो हो, मेरो बाउ बिजनेसम्यान हो, अनि तेरो बाउ के गर्छ भनेर सोद्धा रहेछन् है। अनि त्यो छोरीले त्यो कहिले पनि एन्सर दिन सकेन कि। अनि आएर छुट्टीमा आउने अनि मलाई सोध्ने गर्थ्यो छोरीले, बाबा हजुर के गर्छिन्छ भनेर। मैले पनि त्यसको उत्तर कहिले दिन सकेन, कि म यो गर्छु भने।
म यो गर्छु।
एक्चुली मैले के गर्छु त मलाई पनि थाहा थिएन त्यतिखेर। अनि त्यसपछि मैले के सोचेँ भने अब यो पाटो चेन्ज गर्नुपर्छ, एउटा चिजमा केही न केही इस्ट्याब्लिस हुनुपर्छ, या त जब गरेर राम्रो, या त अब विदेश गएर पैसा कमाऊ, फ्यामिलीको लाइफ राम्रो सेटल गर, त्यो मेरो दिमागमा पस्यो। त्यसपछि चाहिँ मैले के निर्णय गरेँ भने अब म जानुपर्छ बाहिर भन्ने मलाई त्यो फिल भयो।
बाहिर कुन कुन देश जानुभयो तपाईँ?
म अफगानिस्तान गएँ, दुबई गएँ, 4 वर्ष अफगानिस्तान बसेँ, 4 वर्ष दुबई पुलिसमा मैले काम गरेको।
अफगानिस्तान त अहिले पनि द्वन्द्वग्रस्त क्षेत्र छ होइन, तपाईँ त्यस्तो द्वन्द्वग्रस्त क्षेत्रमा जानुभयो होइन, 4-4 वर्ष बिताउनु भयो, के छ अफगानिस्तानमा त्यस्तो तपाईँले भुल्न नसक्ने अविस्मरणीय क्षणहरू त छ होला, त्यहाँ के काम गर्नुहुन्थ्यो तपाईँ?
एकदम म as a close protection officer भन्छ त्यहाँ, एज अ बडीगार्ड काम गर्थेँ म। युएनडिपीको युएसआइडीको चिफको बडीगार्ड थिएँ म। त्यतिखेर राम्रै थियो, तर एउटा घटना के छ भनेपछि म अहिले पनि त्यो सम्झे पनि आङजेरिङ्गे हुन्छ। मैले त्यो क्लाइन्टलाई लिएर सपिङ मलमा गएको, त्यहाँभित्र पसेको 30 सेकेन्डमै त्यो ब्लास्ट भयो कि। त्यसपछि मलाई चाहिँ त्यहाँ बस्न मन लागेन अनि म फर्केर आएको थिएँ। खास रिजन चाहिँ त्यो हो।
त्यसपछि फेरि तपाईँ अर्को देश जानुभयो, अर्को देशमा पनि त्यस्तै काम थियो या फरक काम थियो?
नै त्यहाँ चाहिँ एज अ सिआइडी पुलिस गर्नु पर्थ्यो, हामीले जब गर्नु पर्थ्यो। अब त्यहाँ एज अ अफिस वर्कै थियो, त्यहाँ पनि स्वाट पुलिसहरूसँग काम गर्नु पर्थ्यो, अमेरिकन पुलिसहरूसँग। ठिकै थियो।
त्यसपछि तपाईँ स्वदेश आफ्नो देश फर्किनुभयो होइन, आफ्नो देश फर्केर अहिले त्यसपछि हामीले देखिरहे अनुसार सुर्खेतमा एउटा युवा पुस्तालाई विशेष गरेर लक्षित गरेर यहाँले एउटा जिम सेन्टर शारीरिक तन्दुरुस्ता कसरी बनाउने भनेर चाहिँ खोल्नु भएको छ, चलाउनु भएको छ, मध्यपश्चिम फिटनेस सेन्टर भनेर। यो खोल्ने तपाईँलाई त्यस्तो त्यो मनमा हुन्छ नि, कहाँबाट फुर्यो?
यो खोल्ने त इन्ट्रेस्ट त अलिक पहिल्यैबाट थियो मेरो, तर त्यतिखेर के थियो भने पुँजी अभाव थिएन। अब घरबाट मागेर गर्नु पनि अलिकति आफूलाई अड फिल भयो, विवाह सिवाह भइसकेको थियो, बच्चाहरू पनि थिए। त्यतिखेर आर्थिक स्थितिले गर्दा पनि अब घरबाट मागेर त दिनुहुन्थ्यो होला, अब तर पनि मैले मागिनँ। आफ्नो व्यक्तिगत आर्थिक स्थितिले नभ्याएर पनि मैले त्यो इन्ट्रेस्ट राखिनँ, त्यसलाई स्थगित गरेँ। पछिल्लो चरणमा जब विदेश गएर आएँ, त्यहाँ पनि मैले धेरै कुराहरू सिक्न पाएँ, विदेशीहरूसँग ट्रेनिङ गर्ने तरिकाहरू, एक्सर्साइज गर्ने तरिकाहरू सिकेँ। अनि त्यसपछि आएर अलिकति पैसा बचेको चाहिँ अब केही इन्भेस्ट गर्नुपर्छ, यहाँ चाहिँ एथलिट हेल्थको लागि केही न केही अवेरनेस जगाउनुपर्छ युवादेखि वृद्धहरूसम्मलाई पनि भनेर त्यो फिल गरेर अहिले मिड वेस्टर्न फिटनेस सेन्टर, मध्य पश्चिमाञ्चल फिटनेस सेन्टर भनेर खोलेको छु।
अब हजुरको बुवा कानुन क्षेत्रमा लागेको मान्छे, एउटा कानुनी हिसाबमा उहाँ सुर्खेतमा एउटा अग्रज व्यक्तित्व नै हुनुहुन्छ। बुवा चाहिँ कानुनको क्षेत्रमा, तपाईँको क्षेत्र चाहिँ फरक, अनि यसमा यो फरक हुँदाखेरि बुवाले कतिको सहयोग गर्नुभयो?
यो पछिल्लो चरणमा त सहयोग गर्नुभयो, तर पहिला चाहिँ के थियो भने बुवालाई पनि बुवाले भनेको जस्तो म गर्न सकिनँ। मलाई त्यो पनि किनभने चाहिँ सानैबाट अलिकति पैसाको अभाव पनि भएन, मोज मस्तीमा बित्यो, त्यो भएर पनि त्यो फिल भएन। अनि बुवालाई चाहिँ पढिदियोस् भन्ने चाहिँ थियो कतै न कतै। काठमाडौँ पढाउन जानुभयो, काठमाडौँ पढाउँदाखेरि पनि म पढ्न सकिनँ, म फर्केर आएन, 1-1.5 महिनामै म फर्केर आइहालेँ, फेरि यहीँ भर्ना भएँ। बुवालाई चाहिँ पढिदिएको भए आफ्नै फिल्डमा लागेको भए हुन्थ्यो भन्ने चाहिँ थियो पहिलेदेखि। मलाई पटक पटक अहिले चाहिँ पनि भन्नुहुन्छ, पढिदिएको भए राम्रो हुन्थ्यो भन्नुहुन्छ। त्यही हिसाबमा अब सकिएन बुवाले भने जस्तो, र पनि सहयोग हुनु छ घर फ्यामिलीबाट राम्रै।
एउटा त्यो मनमा चाहिँ बुवाको मनमा अझै पनि छ कि छोराले पढ्दै भए हुन्थ्यो भन्ने चाहिँ।
एकदम एकदम हजुर, त्यो चाहिँ छ।
अब मध्यपश्चिम फिटनेस सेन्टर भनेर सुर्खेतमा खोल्नु भएको छ, कर्णाली प्रदेशको राजधानीमा छ। 2073 सालदेखि यो सुरुवात भइरहेको छ। अहिलेसम्म कतिजना चाहिँ यहाँ सदस्यहरू छन्?
अब मेम्बरसिपकै हिसाब गर्ने हो भने त टोटल एमाउन्टमा 1200 क्रस गरिसक्नुभयो होइन। तर अब रेगुलर आउने कुराहरू के छ भनेपछि मन्थली एभ्री डे आउने चाहिँ 120-30जना, 60-70जना बिहान आउनुहुन्छ, 60-70जना बेलुका आउनुहुन्छ।
जस्तो तपाईँको यो जिम सेन्टरबाट एउटा राष्ट्रिय स्तरमा खेलाडीहरू पक्कै पनि उत्पादन भयो होला नि होइन, कतिजना उत्पादन गर्नुभएको छ अहिलेसम्म?
अहिलेसम्म हामीसँग 4जना खेलाडी उत्पादन भए। एकजना के अरे नवीन योगी भन्ने यहीँबाट उत्पादन गरेर 5 के अरे उसमा धर्मश्री, नेपालको सबैभन्दा ठुलो बडी बिल्डिङ धर्मश्रीमा 5औँ भएर अहिले विदेशमा हुनुहुन्छ, उहाँ कतारमा जबमा हुनुहुन्छ ए बडी बिल्डिङ फिल्डमा। एकजना विष्णु विक भन्ने करेन्टली पोहोर साल मात्रै उहाँ चाहिँ धर्मश्रीमा तेस्रो आउनुभयो, उहाँ पनि अहिले बाहिर हुनुहुन्छ। एकजना सुरेन्द्र थापा भन्ने उहाँ आर्मी हुनुहुन्छ अहिले, उहाँलाई पनि अस्ति पाँचौँ राष्ट्रियमा प्रतियोगितामा दोस्रो पदक हासिल गर्न सक्नुभयो। अनि एकजना महिला भर्खरै भएको काठमाडौँ बडी बिल्डिङ एसोसिएसनमा गरेको प्रोग्राममा महिलाको सुर्खेत मध्यपश्चिमाञ्चल कर्णाली प्रदेशबाटै प्रथम पटक महिलाको पार्टिसिपेन्ट गराउन सफल भएको छु। त्यसको लागि धेरै धेरै धन्यवाद पनि भन्छु ती नानीलाई, खुसी पनि लाग्छ।
सुर्खेतमा यो जिमको त पहिला पनि थियो, अब एउटा हाम्रो खेलकुद क्षेत्रमा पनि एउटा जिमको नर्मल्ली चाहिँ त्यहाँ गराइया थियो होइन। त्यति बेला जिम गर्ने युवाहरू एउटा धारणा कि मेरो अलिकति बडी, अब भनौँ न त्यति बेला चलेका हिरोहरूको बडीहरू हेरेर बनाउने चलन थियो होइन। त्यति बेला हिरोहरूलाई हेरेर मेरो पनि त्यस्तै बडी होस् न भन्ने चलन थियो भने अहिले समय फरक छ।
हजुर,
अब अहिले एकदम डिजिटल प्रविधि आइसकेको छ। तपाईँले जुन यो सामानहरू हामी यहाँ देखिरहेका छौँ, यो सुर्खेतमा यो सामान कहीँ पनि छैन, तपाईँले राख्नु भएको छ होइन।
छैन।
कति जतिको लगानीमा युवा पुस्तालाई आकर्षित गर्नलाई यहाँले चाहिँ तयारी गर्नुभएको थियो?
यो टोटल 1 करोड 12 लाखको इन्भेस्टमेन्ट हो। यसमा चाहिँ अब अत्याधुनिक सामानहरू पनि छन्। मान्छेलाई के छ भनेपछि जिम गरेर फाइदा के हुन्छ भनेपछि भन्दा भन्दा पनि अब मान्छेलाई प्रोफेसनल तरिकाले जिम गराउने होइन, कसरी प्रोफेसनल हुन्छ मान्छे। पहिला पहिला के थियो भने अब इभन मै पनि अब 54-55 सालमा बडी बिल्डिङ गर्नुपर्छ, जिम गर्नुपर्छ भन्ने डम्बल उठाउने अनि अलिअलि फुल्ले जस्तो लगाएर अनि टी सर्ट लगाएर हिँड्ने हुन्थ्यो। अब अहिले चाहिँ के छ भनेपछि त्यो होइन, शरीरको प्रत्येक अङ्गलाई पम्पिङ बडी बनाउनलाई, पम्पिङ गर्नलाई, ग्रोथ गर्नलाई हामीले हरेक टेक्निकहरू छन्, तिनीहरू चाहिँ युज गरेर एज अ होल बडीलाई चाहिँ राम्रो बनाउनुपर्छ, आकर्षक बनाउनुपर्छ भन्ने चाहिँ अहिलेको युवा पुस्तामा छ।
जस्तो अब अहिलेको समयमा के छ भने हामीले हेर्दाखेरि र बुझ्दाखेरि देखिरहेका पनि छौँ, प्रायःजसो युवा पुस्ताहरू लागु औषधको दुर्व्यसनमा फस्नु भएको छ र लागु औषध दुर्व्यसनमा फसिसकेकालाई फेरि सुधार गर्न पनि एकदमै गाह्रो छ। हुन त धेरै रिहाब सेन्टरहरू खुलिरहेका छन्। त्यस्ता युवा साथीहरूलाई के छ त यो फिटनेस सेन्टरले के गर्न सक्छ, के मद्दत गर्न सक्छ, या भनौँ न प्रमोद हमालले युवा पुस्ताको लागि के गर्ने त्यस्तो योजना केही बनाउनु भएको छ?
योजना सुरुबाटै बनाएको मैले यो खोल्नु लगतै मैले हाम्रो ललित भट्टराई हुनुहुन्छ एकजना ऱ्याप सेन्टर चलाउनु भएको, उहाँसँग कोअर्डिनेसन गरेर त्यहाँ ऱ्यापमा बसेका भाइ बहिनीहरूलाई, भाइहरूलाई चाहिँ यहाँ ल्याउनुहोस्, मैले चाहिँ विशेष सहुलियतमा उहाँलाई ट्रेनिङ गराउँछु, एउटा चाहिँ बानी बनाउँछु एक्सर्साइज गर्नको लागि, ताकि एक्सर्साइजले के बेनिफिट गर्छ होइन भनेर उहाँहरूले ल्याएर 6-7 महिना उहाँ आउनुभयो पनि कतिपय कति राम्रो जिउ बनाएको छ, अहिले उहाँ पनि रेगुलर हुनुहुन्छ। त्यो एउटा हेबिचुअल पनि भइसक्यो उहाँहरूको। कतिपय साथीहरू बिचमा छोड्नुभयो काम विशेषले गर्दा, तर सुरुबाटै मैले यो कोअर्डिनेसनमा लागेर लागु औषध दुर्व्यसनी अथवा गलत ट्र्याकमा हिँड्नुहुने भाइहरूलाई उहाँहरूलाई ल्याएर मैले ट्रेनिङ गराएर राम्रै गरेको छु। उहाँहरू पनि एकदम खुसी हुनुहुन्छ कि हेल्थ भनेको दौडेर रनिङ गरेर मात्र हुँदैन, जिम गरेर पनि हेल्थ बनाउन सकिन्छ, एउटा स्वस्थ रहन सकिन्छ भन्ने खालको। अझ एउटा म तपाईँलाई खिस्सा भन्छु, एकजना डक्टर यहाँ रूपेशले एकजना प्यारालाइसिस भएको नानीलाई यहाँ रिकमेन्ड गर्नुभएको थियो। अब त्यो त मलाई थाहा भएन, पछि उहाँको त्यो डकुमेन्ट हेर्दाखेरि थाहा भयो। उहाँ जाउँ, उहाँ थेरापी गरेर केही हदसम्म ठिक हुन्छ भन्नुभयो। सुरु सुरुमा त्यो बहिनीलाई बोकेर ल्याउँथेँ माथि 3 तला माथि, मेरो त 3 तला माथि छ जिम, 3 तला माथि बोकेर ल्याउँछ। 3 महिना पछाडि ऊ एक्लै चढेर माथि आउने भएको थियो कि, त्यो प्यारालाइसिस भएको त्यो बिचरा पछि धेरै राम्रो भयो यही जिमले गर्दा। मैले थेरापी पनि गराउने प्लस जिम पनि नर्मली उनीहरूलाई चाहिँ त्यो स्पाइनलको समस्या थियो, त्यो चाहिँ जिम गराएर उसलाई धेरै ठिक भएर गइन् पछि त्यो नानी।
कति बजेदेखि तपाईँ यो फिटनेस सेन्टरमा आउनुहुन्छ? बिहान कति बजे आउनुहुन्छ?
म बिहान 5 बजे आउँछु अनि 10 बजे हाम्रो यो सकिन्छ, 10 बजे म बन्द गर्छु अनि दिउँसो 1 बजेपछि बेलुका 9 बजीसम्म।
दिउँसो त्यो जुन खाली समय हुन्छ 10 बजे गएर जानुहुन्छ 1 बजीसम्म, त्यो खाली समयमा के छ त्यसो भए?
म नर्मली 2 घन्टा रेस्ट गर्छु, आराम गर्छु, सुत्छु मजाले, अनि उठ्छु, आफ्नो खाने लन्चहरू खान्छु अनि फेरि ब्याक टु वर्क।
भनेपछि त्यो समय स्पेसल तपाईँले आफ्नो अर्धाङ्गिनीलाई दिनुहुन्छ।
एकदम एकदम हजुर, घर परिवारलाई मैले
तपाईँको यो काम देखेर तपाईँको अर्धाङ्गिनीले के भन्नुहुन्छ?
खुसी हुनुहुन्छ उहाँ पनि। अब अहिले उहाँ पनि आउनुहुन्छ एक्सर्साइज गर्न, उहाँलाई पनि अलिकति मोटाएको फिल भएको छ, अहिले बिचमा आउनुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, राम्रो छ उहाँको पनि,
जस तपाईँको कामदेखि उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्छ।
एकदम सन्तुष्टि हुनुहुन्छ, she is so happy.
छोराछोरीले के भन्नुहुन्छ त बुवाले गरेका काममा साथ सहयोग अथवा सरसल्लाहमा त त्यस्तो केही छ?
मेरो कान्छो छोरो त यसैमा पनि इन्ट्रेस्ट पनि छ। मैले काठमाडौँमा मेरो साथीको जिम छ काठमाडौँमा, त्यहाँ ट्रेनिङ गर भन्छु। उसलाई अस्ति नै कोच ट्रेनिङ पनि गराएको, मैले 2 हप्ताको कोच ट्रेनिङ गराएको छु। मेबी ऊ फर्केर आएर यही सम्हाल्छ कि
बुवाको बिडो थाम्ला जस्तो छ।
कान्छा छोराले धान्ने सम्भावना देख्छु मैले,
यसको मतलब तपाईँले चाहिँ बुवाको बिडो नथामे पनि तपाईँको छोराले थाम्छ भन्ने तपाईँलाई ल कन्फिडेन्स जस्तो भइसकेको छ।
त्यो चाहिँ मलाई छ। हजुर हजुर।
हामी जीवन भोगाईका कुरा गर्दैछौँ। यतिखेर हाम्रो साथमा हुनुहुन्छ प्रमोद हमाल, पहिला प्रेम हमाल, अहिले चाहिँ वास्तविक नाम चाहिँ उहाँ चाहिँ प्रमोद हमाल। जीवन भोगाईका कुराकानी गरिरहेका छौँ। कस्तो लाग्छ हेरिदिनु होला अन्तसम्म।
अरू के छ योभन्दा बाहेक सामाजिक क्षेत्रमा अलिअलि हात हाल्नु भएको छ होइन, योभन्दा बाहेक सामाजिक क्षेत्रमा हात हाल्दा कस्तो फिल भइरहेछ?
राम्रो फिल हुन्छ। मैले गत सालदेखि मिस टिन सुर्खेत एउटा प्रोग्राम सञ्चालन गरेको छु। अब असोजदेखि फेरि सुरु सुरु हुन्छ। त्यसले पनि एउटा नयाँ जेनेरेसनलाई, भर्खरै एसएलसी दिएका नानीहरूलाई आफ्नो बारेमा खुल्न र समाजमा कसरी प्रस्तुत गर्न सकिन्छ, सोसल वर्क कसरी गर्ने, त्यसको फिडब्याक के आउँछ, त्यो सिकाउनको लागि पनि मैले त्यो मिस टिन प्रतियोगिता सञ्चालन गरेको छु। राम्रो लाग्छ, खुसी लाग्छ समाजसेवा गर्न पाउँदा।
अब हामी कार्यक्रमको अलिकति अन्तमा पनि छौँ। जीवन भोगाईका हामीले कुरा त सुनिहाल्यौँ। यसपछि भन्छ नि रिटायर लाइफमा यहाँले के गर्ने विचार गर्नुभएको छ?
मैले अर्को एउटा जिम हल खोल्छु, यसपछि एउटा अलिक योभन्दा राम्रो अत्याधुनिक, त्यसपछि चाहिँ अब राजनीति फिल्डमा अलिकति प्रवेश हुने कि भन्ने सोचमा पनि छु। अब निर्णय त गरिसकेको छैन, तर चाहिँ राजनीति फिल्डतिर एउटा लागेर खेलकुद क्षेत्रलाई अलिकति बृहत रूपमा अगाडि बढाउनुपर्छ कि कर्णाली प्रदेशकै हिसाबमा अब सानो खुम्चेर भन्दा पनि कर्णाली प्रदेशलाई नै एउटा टार्गेट गरेर खेलकुद विकासमा के योगदान दिन सकिन्छ त्यतातिर लाग्ने सोचमा छु।
यहाँनिर मैले बिर्सेको कुरा हजुरले नै निकालिदिनु भयो। खेलकुदमा भन्नुभयो, यहाँ एउटा राम्रो बक्सिङ खेलाडी पनि हुनुहुन्थ्यो, फुटबलमा पनि हुनुहुन्थ्यो सायद होइन? बक्सिङ खेल र फुटबल खेलको बारेमा केही बताइदिनुहोस्।
म 52 सालसम्म म बक्सिङ खेलेको हो, नेसनलसम्म खेलेँ मैले। 48 केजीमा, 52 51 केजीमा बक्सिङ खेलेँ। त्यसपछि म फुटबल खेलेँ। फुटबल चाहिँ क्षेत्रीय स्तरसम्म खेलेँ मैले। फुटबलमा चाहिँ अब सामूहिक गेम भयो, त्यो चाहिँ एउटा टिमले खेल्ने गेम भयो। बक्सिङमा चाहिँ इन्डिभिजुअल तपाईँको क्षमता कति छ त्यो प्रदर्शन गर्ने गेम हो। मलाई चाहिँ अझ भन्दा पनि फुटबलभन्दा बक्सिङ अझ इन्ट्रेस्टिङ लाग्ने कि, किनभने अब मान्छे अलिक पावरफुल टाइपको, अलिकति त्यस्तो लडाकु टाकु भएको हुनाले पनि सिङ्गल सिङ्गल लडाउनलाई चाहिँ अलिक इन्ट्रेस्टिङ लाग्ने। बक्सिङ खेलेँ मैले, 6-7 वर्ष खेलेँ।
यहाँको बक्सिङको गुरु को हुनुहुन्छ?
मेरो दिलीप सिंह ठकुरी बक्सिङको गुरु हुनुहुन्थ्यो। त्योभन्दा पहिला विजय गुरु हुनुहुन्थ्यो बाँकेको, नेपालगञ्जबाट यहाँ प्रशिक्षकको रूपमा आउनुभएको थियो। त्यस पश्चात मलाई सधैँ दिलीप सिंह ठकुरीले नै ट्रेनिङ गराउनु भयो।
यस बक्सिङ खेलमा यहाँको त्यो चाहना अझै पनि छ, आँट छ नि, खेल्छु मैले दुई चारजनालाई रिङमा अझै पनि ढाल्छु भन्ने छ।
अझै पनि छ अभियसली, त्यो चाहिँ छ, म चाहिँ त्यो कन्फिडेन्स चाहिँ छ अहिले पनि।
भनेपछि रिटायर लाइफमा अब खेल जीवनहरूमा लाग्ने एउटा सामाजिक तरिकाबाट अहिले जिल्ला खेलकुद विकासमा पनि हुनुहुन्छ होइन, के छ फुटबलमा हो कि?
म जिल्ला खेलकुद विकासमा होइन, जिल्ला फुटबल सङ्घ सुर्खेतको उपाध्यक्ष छु। अध्यक्ष चाहिँ जनक राहुलजी हुनुहुन्छ। उहाँ म मिलेर सुर्खेतमा जे होस् फुटबलको राम्रै विकास गरिरहेको छौँ अहिलेसम्म।
धेरै धेरै धन्यवाद प्रमोदजी, हामीलाई समय दिनुभयो। अन्तमा त्यस्तो भन्नै पर्ने केही मनमा लागेको कुरा यसले सोध्न सकेन भन्ने त्यस्तो केही छ?
होइन, सबै सोधिसक्नुभयो। फेरि पनि अनलाइन टिभी हेरेर बसिराख्नुभएका सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। म अझ पनि भन्छु, gym, fitness, health is wealth. संसारमा जति पैसा कमाए पनि मान्छेले केही लिएर जान्न, तर चाहिँ स्वास्थ्य रहनुभयो भने मान्छेको एट्र्याक्सन बढ्छ। फिटनेस भयो भने तपाईँको मान्छेको हेर्ने दृष्टिकोण पनि एउटा पर्सनालिटी पनि देखिन्छ। त्यही भएर स्वस्थ रहनुहोस्, फिटनेस रहनुहोस्।
र यतिखेर हुनुहुन्थ्यो हामीसँग प्रमोद हमाल। उहाँका जीवन भोगाईका कुराहरू हामीले तपाईँमाझ पस्क्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई थिच्न चाहिँ नबिर्सनुहोला, ताकि हामीले ल्याएका कार्यक्रमहरू तपाईँमाझ छिटोभन्दा छिटो पुगुन्। हवस् त, आजको लागि म प्रवास कुमार शाक्य बिदा हुन्छु। धन्यवाद, नमस्कार।